तपाईँले देख्नु नि, गुदी छैन यहाँ होइन, अनि सुन पक्रेर हिरो हुन्छन्। स्विजरल्यान्ड जस्तो नेपाल हुने हो भने संसारबाट आएको सुनलाई स्वागत गरेर एयरपोर्टमै सुन लिएर आउनेलाई गृहमन्त्रीले फुलमाला लगाइदिनुपर्छ।
इलामको जनतासँग भोट माग्न गृहमन्त्री आफै गइसक्नु भयो आज, हेर्नुहोस् है, किनकि अब अहिले बल्ल उम्मेदवार घोषणा हुने बित्तिकै उहाँ आफै भोट माग्न जाँदै हुनुहुन्छ।
यो भ्रष्टाचार हो, पदको दुरुपयोग हो।
किनकि उहाँले आफ्नो हेलिकप्टर चढ्नु भएको छैन, किन पदको दुरुपयोग गरेर?
होइन, गृहमन्त्रीको समय जनताको समय हो, पार्टीको समय होइन।
तर हेरिदिनु भयो
तेरो त भ्रष्टाचारी हो त,
भनेको उहाँले पनि पुरानो शैली सम्हाल्नु भयो भन्नुभयो।
अनि उहाँ नयाँ हो कसले भन?
नयाँ हो नि, हामीले भन्यो।
अनि ढिलो ढिलो जन्मिँदै नयाँ हुन्छ? सर्पको नयाँ पुस्ता के हुन्छ?
प्रवीजीले एउटा कार्यक्रममा, टेलिभिजन कार्यक्रममै भन्नुभएको थियो, चुनावमा भोट माग्न जानु होइन, आफ्नो पार्टीका लागि भोट माग्न जानु गलत हो, सत्तामा बसिसकेपछि मन्त्रीहरूले त देशको विकास गर्ने हो भन्नुभएको थियो। तर आज उहाँ आफै जानुभयो भनेर एउटाले आलोचना गरेका छन्। यो तपाईँको पनि यही इङ्गित हो?
अनि अहिलेसम्मको सबैभन्दा झुट बोल्ने केपी ओलीभन्दा बढी त रवि लामिछाने नै हो नि।
यहाँ तपाईँलाई मजाले गाली आउनेवाला छ यो अन्तर्वार्तामा, सम्भवतः तपाईँले बोल्दै जानु।
होइन, स्वागत नेपाललाई गाली गर्नेहरूले बिस्तारै यसले भनेको ठिक हो भनेर बिस्तारै मान्छेले बुझ्छन्। अहिले स्विजरल्यान्ड अहिले घुमेर आयो होइन है, फटाहरू सबै पार्टीका होइन, प्रमुख सचेतक त्यो देशमा गएर उनीहरूले सिकेर आउनुपर्ने के हो भन्दा सुन ल्याउनेलाई त्यो देशले जुनसुकै देशबाट पैसा लिएर आउनेलाई त्यो मजदुर किसान जसले लिएर आए पनि उसलाई एयरपोर्टमै त्यहाँको प्रशासनले स्वागत गर्छ र सुन राखेको पैसा राखेको चार्ज लिन्छ र देश धनी भएको छ।
आज गएर आए।
त्यो देशमा गएर आएछ अनि यहाँ चाहिँ सुन पक्रेर हिरो हुन्छ। सुन पक्रिने होइन, ल्याउन दिनुपर्छ नेपाललाई। अनि त्यो पढेको छैन, यहाँ छैन गुदी, अनि इन्डियाको कानुन मानिदिएको छ। यो तपाईँको चाहिँ रक्तचन्दन सुन पक्रिने सबै नेपालीले बनाएको कानुन होइन, विदेशीले बनाएको कानुन हो। यसले नेपाललाई केही हित गर्दैन, विदेशीको मात्रै हित गर्ने कानुन छ। अनि यस्तो कानुन चलाउने गृहमन्त्री के गृहमन्त्री? यसलाई अन्त्य गरेर नेपालमा सुन धेरैभन्दा धेरै ल्याउनुपर्छ भन्ने पो गृहमन्त्री हुनुपर्छ त, होइन र? भनेको दिमाग चाहिँ फेरि बुढै नेताको छ, पुरानै नेताको छ। नयाँ नेताले के भन्छ? सुन ल्याउन दिनुपर्छ, घोषणा गर्न दिनुपर्छ, देश धनी हुनुपर्छ। हो, यो नयाँ सोचसहितको चाहिएको छ क्या। नयाँ भनेको सांसदहरूको टाउको जोडाजोड गरेर सांसद ढालिरहने बनाइरहने व्यवस्था विदेशीले राख्दाखेरि नेपालमा अस्थिरता कायम रहन्छ। तर जनता जति सबै यो व्यवस्थाको विरुद्धमा उत्रिसकेका थिए, व्यवस्था यही टिकाउनुपर्छ भन्ने एउटा शक्ति चाहिएको थियो विदेशीलाई। त्यो पुरानै नेताले, बुढा नेताले भन्दा जनता बुढा नेताप्रति वितृष्ण बनेका थिए। तर नयाँ पुस्ताकोले भनेर काम चाहिँ बुढाहरूले नै गरेको गर्ने चाहिएको थियो। हो, त्यस्तै विदेशीले खडा गर्यो र यो सुरुमै षड्यन्त्र बुझिएको थियो कि यो व्यवस्था।
स्वागत छ, स्वागत छ।
धेरै धन्यवाद।
अब यो अलिकति इलाम 2 को निर्वाचनसँग केन्द्रित रहौँ न। हुन त तपाईँले पूर्वमा पनि चुनाव लडेर एकचोटि त्यहाँको अवस्था बुझेर आइसक्नु भएको छ। यो पटक पहिचानवादी पहिचानवादी बीचको लडाइँ भन्ने खालको भाष्य सिर्जना भएको छ। इलाम 2 एमालेको लागि कि रासोपाको लागि?
होइन, यो दुइटै देशका लागि होइनन्। यो दुइटैले भ्रष्टाचारलाई मृत्युदण्ड दिनुपर्छ भन्ने सिद्धान्त बोकेका छन्, भ्रष्टाचार गरेरै खानुपर्छ भन्ने सिद्धान्त हो यिनको। त्यसो भएको हुनाले यी दुइटैका लागि होइन।
दुइटैको लागि।
भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने माग कसैको छैन हो।
त्यसो हो भने स्वागत नेपाल किन उठ्न सकेन त?
स्वागत नेपाल चाहिँ जहाँ चुनाव भइहाल्यो त्यहाँ गइहाल्ने होइन। मेरो झापा क्षेत्र नम्बर 2 हो र त्यहाँबाट जुनसुकै अवस्थामा चुनाव हुँदा पनि स्वागत नेपाल चाहिँ उठ्छ। र हिजो पनि भनेकै हो, म मृत्युदण्डको पक्षमा छु, त्यसमा हुनुहुन्छ भने मात्रै मलाई भोट हाल्नुहोला। यो अहिलेको व्यवस्था अन्त्य गर्ने पक्षमा छु, संसदीय व्यवस्था अन्त्य हुनुपर्छ भन्नुहुन्छ भने मात्रै मलाई भोट हाल्नुहोला। यही व्यवस्था रहनुपर्छ भन्ने लाग्छ भने चाहिँ म तपाईँको प्रतिनिधि हुन सक्दिनँ संसदमा, किनकि तपाईँलाई यो व्यवस्था रहनुपर्छ भन्ने लाग्छ, म रहनु पर्दैन भनेर संसदमा गएर बोल्छु भने म त तपाईँको प्रतिनिधि हुन सक्दिनँ, म धोका दिन चाहन्न। भन्दा भन्दै पनि एकातिर 7वटा दलको गठबन्धन, अर्कोतिर 3 दलको गठबन्धन, अर्कोतिर नयाँ भनेको पुरानै पार्टी हुँदाखेरि पनि तपाईँको चाहिँ एकदम झिनो मतले अहिलेको सभामुखसँग प्राविधिक रूपमा चाहिँ म पराजित भएको हो। म पराजित हो तर थाकेको छैन। यसो भएको हुनाले फेरि पनि झापा 2 नै हो। अनि अब यहाँ एक ठाउँमा जमानत जफत भयो, फेरि अर्को ठाउँमा गएर चाहिँ जमानत जफत, घन्टी नै लिँदा पनि जमानत जफत त हुँदो रहेछ। रमेश खरेलज्यूको जमानत जफतै भएको हो नि होइन।
स्वागत नेपाल कुनै के जमानत जफत भएको मान्छे भनेर मलाई गाली गरेको सुन्छु। त म त निकटतम प्रतिद्वन्द्वी भएको मान्छे, त्यसमा पनि केही समस्या छैन। अहिले पनि म सांसद हुँदै हो। सांसदले दुईवटा काम गर्छन्। सत्तापक्षको सांसदले राम्रो कानुन ल्याउँछ, प्रतिपक्षकोले सत्ताले नराम्रो ल्यायो भने त्यसलाई खारेज गर्छ। अहिले यो नयाँ पुराना सबै दल मिलेर हरेक सांसदले 6-6 करोड खान्थे नि, त्यसलाई हामीले अदालतबाट गरेकै हो नि, होइन?
खारेज त गरेकै हो नि तपाईँले।
विषादयुक्त पदार्थ अस्ति भर्खरै खारेज गर्यो, यिनीहरूले हटाएको ओमसम खारेज गराइयो। भनेपछि जति पनि यी सांसद जितेकाले ल्याएका खराब छ, हामी हारेकाले खारेज गराएका रहेछौँ। अनि जनताको सांसद खासमा को हामी हो नि।
मैले जुन प्रश्न सोधेको छु त्यहाँ एकचोटि पोइन्टमा जाउँ, त्यसपछि फेरि म यहाँ आउला।
यो फेरि नेपाली जनताले प्लिज ओके
दुई मध्ये चाहिँ यो चाहिँ अलिकति लायक छ भन्ने नै छैन तपाईँको नजरमा?
होइन, एउटा हड्डीका लागि केही कुकुरहरू झुम्मिएका छन्, त्यो कुन चाहिँ कुकुरले हड्डी खान्छ भन्ने कुरामा मान्छेले ध्यान दिनु हुँदैन।
तपाईँ किन यति धेरै रासोपाप्रति गैरभाव राख्न थाल्नुभयो भन्ने प्रश्न अलिक बढी आउन थाल्यो तपाईँलाई।
होइन, यो पार्टी गठन भएकै दिन यो विदेशीले स्थापना गरेको, विदेशीहरूकै एजेन्टको पार्टी हो भनेर त भनेकै थिएन, कहाँ अहिले भने र सुरुमै हो नि।
त्यही त मैले त्यहीँबाट भनिरहेको छु, त्यो स्टार्ट किन तपाईँ त्यति धेरै गैरभाव हुनुभयो?
अनि होइन, यो व्यवस्था फाल्न चाहन्थे नेपाली जनता, विदेशी यही व्यवस्था राख्न चाहन्थे। विदेशीले सांसद खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने, जनताले डाइरेक्ट नबनाउने, सांसदहरूको टाउको जोडाजोड गरेर सांसद ढालिरहने बनाइरहने व्यवस्था विदेशीले राख्दाखेरि नेपालमा अस्थिरता कायम रहन्छ। तर जनता जति सबै यो व्यवस्थाको विरुद्धमा उत्रिसकेका थिए, व्यवस्था यही टिकाउनुपर्छ भन्ने एउटा शक्ति चाहिएको थियो विदेशीलाई। त्यो पुरानै नेताले, बुढा नेताले भन्दा जनता बुढा नेताप्रति वितृष्ण बनेका थिए। तर नयाँ पुस्ताकोले भनेर काम चाहिँ बुढाहरूले नै गरेको गर्ने चाहिएको थियो। हो, त्यस्तै विदेशीले खडा गर्यो र यो सुरुमै षड्यन्त्र बुझिएको थियो कि यो व्यवस्था टिकाउने पक्षमा। मैले उहाँहरूलाई मात्रै भनेको होइन नि, मैले यत्रो वर्षदेखि काङ्ग्रेस, एमाले, माओवादीहरूका विरुद्ध अदालतमा मुद्दा दायर गरेर सफलता प्राप्त गरेको कसैले देख्दैन, हो कि होइन? मलाई एमालेको पालामा पनि थुनेकै हो, काङ्ग्रेसको पालामा थुनेकै हो, राजाको पालामा थुनेकै हो, होइन? कैयौँचोटि अहिले पनि मुद्दा म विरुद्ध लगाइएका मुद्दा अहिले पनि जारी छन्, म तारिख लिइरहेको छु। रवि लामिछाने आइकन त मलाई मुद्दा लगाएको छैन नि, होइन र? तर काङ्ग्रेस, एमाले, माओवादीले गरेका खराब कामको विरुद्धमा मैले बोल्दाखेरि मलाई धेरै मुद्दा लगाएको छ, रवि लामिछाने लगाएको छैन। मैले भनेको म व्यक्तिको विरुद्ध होइन, व्यवस्थाको विरुद्ध भएको हुनाले
यो व्यवस्थामा रवि आउनु पनि ठिक होइन, अरू कोही छवि आउनु पनि ठिक होइन भन्नु।
कोही आउनु ठिक होइन। यसमा के हुन्छ भने
तर तपाईँले जस्तै व्यवस्थाको विरोध गर्ने राप्रपालाई पनि त खोइ सपोर्ट मिलेन जनताबाट,
कहाँ नहुनु, राप्रपाको मृत्युदण्डको पक्षमा छ राप्रपा
तर व्यवस्था विरुद्धमा त छ नि त यो व्यवस्था।
हो। राप्रपालाई बिचरा गणतन्त्र भनेको व्यवस्था होइन भन्ने थाहा छैन। हेर्नुहोस् है, गणतन्त्र चाइनामा पनि छ, हो नि, गणतन्त्र अमेरिकामा पनि छ, हो नि, गणतन्त्र इन्डियामा पनि छ, हो नि, गणतन्त्र नेपालमा पनि छ।
छ
अनि चाइना, अमेरिका, इन्डिया, नेपालमा एउटै व्यवस्था छ भने गणतन्त्रै व्यवस्था हो भन्ने कि बिचराहरूले बुझेनन्।
छैन,
गणतन्त्र व्यवस्था होइन, गणतन्त्र भनेको it's an absence of the monarch, राजाको उपस्थिति नभएको अवस्था मात्रै हो गणतन्त्र। अब राजतन्त्र भएको देशमा पनि एउटै व्यवस्था हुँदैन। बेलायत होइन, नर्वे सर्वे इत्यादि कता स्वाजिल्यान्ड जस्ता देशहरूमा राजा छन्। अहिले संसारमा 18वटा देशमा राजा छन् संयुक्त राष्ट्र सङ्घमा सूचीकृत भएका चाहिँ। त्यो 18वटा देशमा एउटै व्यवस्था छ त? स्वाजिल्यान्ड र चाइना तपाईँको चाहिँ यता बेलायतमा एउटै व्यवस्था छ?
छैन।
छैन। भनेको राजा रहँदाको अवस्था पनि त्यो चाहिँ तपाईँको व्यवस्था होइन। यस कारण व्यवस्था भनेको के हो भनेर नबुझेको कारणले यिनलाई पञ्चायतकालमा पनि के हुन्थ्यो भने सांसदले नै सरकार बनाउँथे, जनताले डाइरेक्ट भोट हालेर बनाउँथे, बनाउँदैन थिए। पञ्चायत अन्त्य भएपछिको 46 सालपछिको 47 सालको संविधानमा पनि जनताले बहुदलीय व्यवस्थामा पनि जनताले भोट हालेर सरकार बनाउँदैन थिए।
बहुदलीय व्यवस्था आयो, बनाउँदैन,
सांसदले बहुमत दिएपछि सांसदको बहुसिटबाट विश्वासको मतबाट बन्थ्यो, हो नि।
बल्ल सरकार।
अहिले गणतन्त्र
अब इलामको जनताले चाहिँ के गर्ला? ल ठिक छ, तपाईँले यता त भनिहाल्नुभयो, यो जनताको कुरा पनि आयो, सेन्टिमेन्टका कुराहरू आउला, त्यो आफ्नो ठाउँमा छ। इलामको जनतासँग भोट माग्न गृहमन्त्री आफै गइसक्नु भयो आज, हेर्नुहोस् है, किनकि अब अहिले बल्ल उम्मेदवार घोषणा हुने बित्तिकै उहाँ आफै भोट माग्न जाँदै हुनुहुन्छ, किनकि
यो भ्रष्टाचार यो भ्रष्टाचार हो, पदको दुरुपयोग हो।
उहाँले आफ्नो हेलिकप्टर चढ्नु भएको छैन, किन पदको दुरुपयोग गरेर?
होइन, गृहमन्त्रीको समय जनताको समय हो, पार्टीको समय होइन।
तर हिँडिदिनु भयो
तेरो त भ्रष्टाचारी हो त,
भनेको उहाँले पनि पुरानो शैली सम्हाल्नु भयो भन्नुभयो।
अनि उहाँ नयाँ हो कसले भन?
नयाँ हो नि, हामीले भन्यो।
अनि ढिलो ढिलो जन्मिँदै नयाँ हुन्छ? सर्पको नयाँ पुस्ता के हुन्छ?
रविजीले एउटा कार्यक्रममा, टेलिभिजन कार्यक्रममै भन्नुभएको थियो, चुनावमा भोट माग्न जानु होइन, आफ्नो पार्टीका लागि भोट माग्न जानु गलत हो, सत्तामा बसिसकेपछि मन्त्रीहरूले त देशको विकास गर्ने हो भन्नुभएको थियो, तर आज उहाँ आफै जानुभयो भनेर एउटाले आलोचना गरेका छन्। यो तपाईँको पनि यही इङ्गित हो?
अनि अहिलेसम्मको सबैभन्दा झुट बोल्ने केपी ओलीभन्दा बढी त रवि लामिछाने नै हो नि। सुन्नु भएन, माइतीघर मण्डलामा आएर ऋण लिएको थिएँ, उपाध्यक्ष थिएँ, अनि ऋण तिरिसकेँ, ऋण लिएको पनि थाहा छैन भने फेरि आफ्नै मुखले भनेको पनि सुन्नु होला, आफ्नै मुखले सुन्नुभएको नि
उहाँको श्रीमती उपाध्यक्ष हुनुभएको सहकारीको कुरा जोड्नुभयो भने
होइन? बुझ्नु भएनछ,
त्यही भनेको सायद तपाईँले त्यही बुझ्यो
बुझ्नु भएनछ, बुझ्नु भएनछ, त्यस्तो होइन।
होइन, मतलब दुईवटा सहकारीको कुरा आएको थियो, उहाँको श्रीमतीको सहकारीको कुरामा चाहिँ त्यो आयो,
होइन, अब श्रीमती, अब उहाँले फेरि होइन पहिलाकै श्रीमतीको भनेको भन्नु होला फेरि, होइन? दुईवटा श्रीमती दुईवटा सहकारी कुनै के के भन्ने कुरा चाहिँ त्यो उहाँको कुरा जतिको अहिलेसम्म झुटहरू कसैको पनि छैन। त्यसो भएको हुनाले उहाँले प्रष्ट भन्नुभएको छ त्यसमा, र उहाँको सिग्नेचर त्यही हो र जाहेरी दरखास्त परेको छ। जाहेरी दरखास्त औँठा छाप हस्ताक्षर पनि प्रमाण हुन्छ भनेर भन्ने विश्वको एउटा गृहमन्त्री हो, विश्वको एउटा पुलिस हो।
त्यो डस्टबिनमा राखिसके भनिसक्नुभयो गृहमन्त्रीले, अगाडि बढाएको छैन त्यो केस लगेर दर्ता मात्र भयो भन्नुभयो।
अरूलाई त दर्ता मात्रै हुँदाखेरि उहाँकै पार्टनरलाई त पक्राउ पुर्जी जारी भयो त, त्यही दर्ता भएको हो नि त।
उहाँलाई किन भएन त?
यो देशमा चोर फटाहरूका लागि चाहिँ बेग्लै कानुन छ, सज्जनका लागि बेग्लै कानुन छ, त्यति मात्रै नै हो। व्यवसाय
यहाँ तपाईँलाई मजाले गाली आउनेवाला छ यो अन्तर्वार्तामा, सम्भवतः तपाईँले बोल्दै जानु
होइन। स्वागत नेपाललाई गाली गर्नेहरूले बिस्तारै यसले भनेको ठिक हो भनेर बिस्तारै मान्छेले बुझ्छन्। अहिले नै मेरो पोस्टमा हेर्नु न, मैले गरेकोमा चाहिँ हामीलाई एउटाले गाली गरेर मान्छेको मनोवृत्ति के हुन्छ भने नि, जस्तो मैले पोस्ट गरेको मलाई गाली गरेको ठाउँमा कति फटा मान्छेले ठिक काम गर्छ भन्नै सकिँदैन, त्यसले गरे पनि मैले विरोधै गर्छु। फटा त हो नि त, ठगी गरेकै हो नि सहकारीको, होइन र? जाहेरी दरखास्त परेको छ, पहिलो अनुसन्धान त ऊमाथि हुनुपर्छ नि, होइन?
भनेको तपाईँको माग एनिहाउ रवि लामिछानेलाई उच्च स्तरीय छानबिन समिति गठन गरेर के
रवि लामिछाने मात्रै होइन, बालकृष्ण खाँड विरुद्ध एक्लै बहस गर्ने मान्छे स्वागत नेपाल होइन, हो नि।
हो, त्यसमा त हाम्रो सहमत नै थियो तपाईँप्रति।
रवि लामिछाने विरुद्ध पनि आत्महत्या दुरुत्साहनको दोषी हुँदै हो, अहिले पनि भन्छु, म एक्लै बहस गर्न गएको थिएँ। स्वागत नेपाल सत्यको पक्षमा एक्लै उभिने मान्छे हो। उहाँले जस्तो चेलीबेटीका आँसु बेचेर विज्ञापन बटुलेर अनि तलब खाने मान्छे होइन नि स्वागत नेपाल। निःशुल्क बहस गरेर न्याय दिलाएर अपराधीलाई जेलमा पठाएर उनीहरूलाई अंश दिलाएर गर्ने मान्छे त स्वागत नेपालले हो नि। उहाँले त टेलिभिजनमा ल्याएर आँखामा पट्टी बाँधेर इन्टरभ्यू लिनुहुन्थ्यो, विज्ञापन उठाएर खानुहुन्थ्यो चेलीका आँसु बेचेर। उहाँले पैसा कमाउनुहुन्थ्यो, म पैसा खर्च गर्थेँ। उहाँले जति टेलिभिजनमा ती चेलीबेटीलाई देखाउनु भएको छ नि, ती सबै चेलीबेटीको निःशुल्क मुद्दा लड्ने मान्छे स्वागत नेपाल हो नि। अब उहाँले अस्ति सहकारीको पैसा एक एक फिर्ता गर्ने मान्छेको नाम हो रवि लामिछाने भनेको सुन्दै गर्दा अब स्वागत नेपाल त्यो नाम हो जसले रविले चेलीका आँसु बेचेर विज्ञापन उठाएर खान्थे 8 लाख तलब, तिनीहरूलाई निःशुल्क न्याय दिलाउने मान्छे चाहिँ स्वागत नेपाल हो, स्वागत नेपालको टिम हो। हेर्नुहोस् है, यी मान्छेले लाइक गरेका हुन्छन् नि, लाइकको सङ्ख्या धेरै छ, त्यो त्यत्तिकै उसले समय निकालेर लाइक थिचेको होइन।
हो होइन,
अनि एउटाले नेगेटिभ कमेन्ट गर्यो भने चाहिँ ओहो म त सकिएँ, मलाई त खत्तम भयो भने कस्तो जलन हुन्छ मान्छेलाई कि यो चाहिँ लघु मानवहरूले गर्ने हो। हामी जस्तो आध्यात्मिक मान्छेहरू, धर्ममा विश्वास गर्ने मान्छेहरूले यस्तो गाली तालीबाट केहीले चाहिँ तपाईँको डराउने गर्ने हुँदैन। मैले जहाँ पनि लाइक धेरै देखेको छु कमेन्टहरूभन्दा, र हो त्यो लाइक जुन छ त्यो लाइक गर्ने मान्छे अहिले होइन, यो गृहमन्त्रीले फेरि अर्को यो त तिगडमवाला छ, यसले चाहिँ अर्को झुटा मुद्दामा फसाइदिन्छ भनेर डराएर मान्छेहरूले बोल्न सक्दैनन्, गर्न सक्दैनन्।
हो तपाईँको पक्षमा छन् भन्ने
भित्रभित्रै ओहो स्वागत नेपालले कस्तो सत्य कुरा बोल्दैछ, कुनै कुरा काट्नै सकिँदैन, काट्न नसकिसकेपछि अब यसलाई चाहिँ ठोक्नुपर्छ, गाली गर्नुपर्छ भनेर गर्नुहुन्छ। तर भेट्ने बित्तिकै फेरि चुनावमा मलाई के गर्छन् भने चुनावमा हामी तपाईँलाई अरूले फेरि दलहरू छन् गाली गर्छन् उ गर्छन् होइन, अरू नयाँले पनि, त्यही भएर फोटो चाहिँ राख्दैनौँ ल भनेर फोटो चाहिँ खिच्छन्, हेर्नु है पोस्टमा, त्यो गर्थे, खुलेर चाहिँ आउन सक्दैनौँ है भन्थे।
फोटो खिच्छ।
हो यस्तै राणाकालमा खुलेर कोही राणाको विरोध गर्न सक्दैन थियो नि, तर ढलो त राणा शासन। पञ्चायतमा कोही पञ्चायतको विरोध गर्न सक्दैन थियो, तर ढलो त। भित्रभित्रै भित्रभित्रै मान्छेहरू आजित भएर डरले बोल्दैन थिए। त त्यो मेरो पोस्टमा गरेको त्यत्रो मान्छेले लाइक गरेको चाहिँ तपाईँ रेस्पोन्स नगर्ने, लाइक गर्ने मान्छेलाई thank you नभन्ने, अनि तपाईँलाई नेगेटिभ कमेन्ट गर्ने एउटालाई चाहिँ टाइम दिएर रेस्पोन्स गर्ने, त्यसलाई चाहिँ भ्यालु दिने। लाइक गर्ने मान्छेको सङ्ख्या धेरै छ नि, हो उनीहरूलाई पो भ्यालु दिनुपर्छ त।
ओके, ल खै केही छैन, यो विषय अझै गम्भीर रूपमा गइरहेछ। जस्तो सहकारीको केसमा पनि अहिलेसम्म जीबी राई समातिएका छैनन्, त्यसपछिका कुरा रहला। तर गृहमन्त्री रवि लामिछानेका राम्रा काम पनि त पछिल्लो समय देखिएको छ भन्ने जनताहरूले देखिएका छन्।
जस्तै एउटा देखाउनु
जस्तो वर्षौँदेखि मिटर ब्याजी पीडितहरू सडकमा आएर आन्दोलित थिए, ती घर फर्किने त्यो एउटा वातावरण गृहमन्त्रीले नै मिलाउनु भयो। त्यसपछि आरती शाहकै परिवार आज घर फर्किएका छन् र जो व्यक्तिहरूले चाहिँ गर्दा हामी यो अवस्थामा पुग्यौँ भन्नुभएको थियो, उहाँहरूको सासूदेखि छोरीसम्म समात्ने काम त गृहमन्त्रीको निर्देशनपछि नै भयो नि। यो दुईवटा काम भयो, त्यसपछिका कामहरू अलिक पछि देखाउँला। यो पनि त एउटा पोजिटिभ वेबाट हेर्न सक्यो नि त, होइन र स्वागत सरले यसलाई अब समातियो, त्यसपछि न्याय र अन्यायको कुरा त प्रहरीले छुट्याउला नि त।
होइन, न्याय पायो त त्यो परिवारले होइन, अदालतमा गएर आएर बहस गरे हो रवि लामिछानेले, हामीले गरिरहेछौँ, कसले गर्यो?
कम्तीमा सुनाइ त भयो नि, सडकबाट घरसम्म पुग्ने भयो।
होइन होइन, सुनवाई उहाँले गर्ने हो कि अदालतले गर्ने हो?
त्यो अदालतको कुरा पछि रहला। घर वर्षौँदेखि सोही काममा गृहमन्त्री, अघिल्लो गृहमन्त्रीले पनि,
होइन, नेपाली जनतालाई यसरी भन्नै पर्ने हो, किनकि झुट मात्रै पत्याउने समाज छ। तर मैले सत्य कुरो भन्नुपर्ने हो आज आएर चाहिँ। भन्न खोजेको के हो भने, जो झुटको जगबाट उभिएको छ, जो ठग हो भन्ने कुरो किटानी जाहेरी दरखास्त भएपछि उहाँले आफ्नो पुलिसलाई रविको विरुद्ध चाहिँ जाहेरी दर्ता भएको छैन भन्न लगाउनु भयो। हिजो त्यो 70 करोड खाने त्यो एकजना बाँसकोटालाई जस्तै आजको प्रधानमन्त्री भन्नेले तपाईँको सिधा सिधा उहाँ निर्दोष हुनुहुन्छ भनेर आफै अदालतको न्यायाधीश भएर फैसला गरिरहेछ ओलीले जस्तै। एउटा त्यस्तो देश जुन देशमा मैले 5000 मार्गै हो भन्छ प्रधानमन्त्री, अनि मलाई जाहेरी मात्रै परेको छ प्रमाण छैन भन्छ गृहमन्त्री। त्यही जाहेरी परेको कारणले अहिलेसम्म जति मान्छे नेपालको जेलमा छन् नि ती सबै जाहेरीकोबाट अनुसन्धान भएर जेलमा परेका हुन्।
तर तपाईँले यो भन्नुभयो, बसन्त कुँवरले भन्नुभएको अभिव्यक्ति पनि त सुन्नुभयो नि। बसन्त कुँवर स्वयं आफैले भन्नुभयो कि रवि लामिछाने विरुद्ध कुनै पनि जाहेरी छैन अहिलेसम्म भन्नुभयो।
बसन्त कुँवरले भनेको सुने नि, यो फटाही अभिव्यक्ति हो। आइजिपी भन्नेलाई म यो सोह्रै आना ठगी हो नि आइजिपीको अभिव्यक्ति।
आइजिपीले त्यस्तो भन्न मिल्छ?
जाहेरी दरखास्त प्रमाण होइन। मसँग कुनै पनि न्यायाधीशले, कुनै पनि वकिलले, कुनै पनि अनुसन्धान अधिकारीले बहस गरोस् त, जाहेरी दरखास्त परेर मात्रै त्यो चाहिँ के अरे जीबी राईलाई पक्राउ पुर्जी जारी भएको होइन। तर गृहमन्त्री त त्यो अब ठगहरूको राजा भइहाल्नुभयो, त्यस कारण उहाँलाई चाहिँ हुँदैन। प्रहरीले यसरी जाहेरी दरखास्त प्रमाण होइन भनेर भन्ने भनेको यही गर्न गृहमन्त्री भएको हो नि त।
जस्तो जनताहरूले चाहिँ नबुझेको कुरा छ, जाहेरी पनि थरी थरीका हुन्छन् र एउटा चाहिँ जाहेरी रीतपूर्वक भरिएको हुने, रीतपूर्वक आयो भने चाहिँ मान्ने, एउटा जाहेरी चाहिँ ख्याल ख्यालमा दिने अथवा त्यसलाई चाहिँ प्रमाणकै रूपमा नमानिने, यस्तो कुरा आइरहेछ क्या। जनताहरूले, हामी जस्तो मान्छेहरूले पनि बुझेको अवस्था छैन। जाहेरी तपाईँ त कानुनको एउटा मान्छे, कानुनमा जहिले वकालत गरिरहने मान्छे, खास गरी जाहेरी चाहिँ थरी थरीका हुन्छन् अथवा एकै थरीको हुन्छ?
हो यो कुरा चाहिँ फेरि रवि लामिछानेहरूले नै भने होला, त्यही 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 आइजिपीले भने होला होइन।
हो, प्रहरीको सङ्गठनले त्यही भन्यो हो,
थरी थरीका जाहेरी दर्ता गर्ने त्यो प्रहरीलाई कारवाही हुनुपर्छ एक। दोस्रो नम्बर, जाहेरी दर्ता भएको छ, जाहेरी दर्ता भएपछि प्रहरीको काम अहिले अपराधीलाई संरक्षण गर्ने र सलाम ठोक्ने भएको छ।
त्यो त कागजको खोस्टो मात्रै हो भनेर भन्नु भएको छ, त्यो संज्ञा
खोस्टो मात्र भन्ने त गृहमन्त्रीजीले भनिरहनु भएको छ।
अनि चोरहरूले आफ्नो प्रमाणलाई खोस्टो भनिहाल्छन् नि।
दिनुभएको छ।
चोरहरूले आफ्नो प्रमाणलाई के भन्छ? खोस्टो भन्दैन त।
उहाँले त म होइन भनेर प्रमाणसहित बोल्नु भएको थियो त टेलिभिजन मिडियाहरूको अगाडि बसेर अस्ति केही समय अगाडि उहाँले पार्टी कार्यालयमा उहाँले गृहमन्त्री नहुँदै गर्दा अगाडि चाहिँ
अहिलेसम्म संसार कसले होइन, चोरले मैले चोरेँ भनेको सुन्नु भएको छ अहिलेसम्म? प्रमाणै छ अगाडि ठगीको सिग्नेचर छ। उहाँले राज्यलाई पनि ठगी गर्नु भने नचल्ने चेक दिएर हो। नचल्ने चेक दिनु र नचल्ने नक्कली नोट प्रयोग गर्नु एउटै हो।
भनेको खोटा चलन प्रयोग गर्ने, खोटा चलन गर्ने, त्यो पनि अपराध हो कि होइन? चेक यसो भएको भयो नि। र तपाईँ र मेरो विरुद्धमा सहकारी ठगी गरेको यसरी सिग्नेचरै भेटिएकोमा सिग्नेचर हो कि होइन भन्ने, यो मैले गरेको होइन भन्न हामीले बाहिर बसेर पाउँदैनौँ कि। हामीलाई पक्राउ पुर्जी जारी हुन्छ, अनि अनुसन्धान हुन्छ, अनि मात्रै मैले गरेको होइन भन्न पाइन्छ। तर ठगहरूको शासन इतिहासमा पहिलोचोटि भएको छ। त्यसैले ठगहरूले चाहिँ बाहिरै बसेर मैले गरेको होइन भन्छन्।
हामी चाहिँ अन्तिममा छौँ। अन्तिममा चाहिँ जस्तै अब तपाईँ पनि राजनीतिक फिल्डमा पनि जोडिनु भएको छ, चुनाव नै लडिसक्नु भएको छ। अब पनि चुनाव लडेर एक दिन तपाईँ संसदमा त्यो पदमा पुग्ने सम्भावना अझै कायमै छ, पुग्नुहुन्छ पनि। र भोलिको दिनमा यदि यो संसार त घुम्नेछ भनिन्छ, उहाँ तपाईँको ठाउँमा अथवा तपाईँ उहाँको ठाउँमा पुग्यो भने मान्छे यदि कोट्याउँदै गयो, हेर्दै गयो भने मान्छे सबैको कमी कमजोरी हुन्छन्। तपाईँले यति धेरै मुद्दाहरू लड्नु भएको छ, यति धेरै अगाडि तपाईँको इतिहास छ, भोलिको दिनमा उहाँले पनि यस्तै गर्यो भने यो समाज चाहिँ कतातिर जाला त? यो यसमा चाहिँ के भन्नुहुन्छ?
यस्तै गर्यो भने भनेर भन्नाले
मतलब उहाँको भनाइ के हो भने तपाईँले आज जसरी रविजीलाई खेदिरहनु भएको छ त्यो ठाउँमा तपाईँ पनि त पुग्ने ठाउँ हो नि, कहिलेकाहीँ गल्ती त सबैबाट हुन्छ, यति धेरै नै खेद्न मिल्दैन नि भन्ने उहाँको।
होइन, यही भएर त भनेको त यो रविलाई खेदेको होइन, व्यवस्थालाई खेदेको, र म खेद्छु नै फेरि। अब मैले पनि पछि गल्ती गर्छु होला, त्यसकारण आज गल्ती गर्नेलाई चाहिँ म बोल्दिनँ भनेको कारणले यो देश बिग्रेको हो। म चाहिँ केही पनि हुन्न बरु, होइन? सकिएछ भने मृत्युदण्डको कानुन बनाएर मृत्युदण्ड दिने हो नीतिगत भ्रष्टाचार गर्नेलाई। सकिएन भने तपाईँको चाहिँ जनस्तरबाट हतियारबद्ध सशस्त्र आन्दोलन गर्ने हो र त्यति बेला पनि ठोक्ने नै हो। अब हो यो चाहिँ
रविजीको सरकारको आयु कति होला त?
व्यवस्थै अन्त्य हुनुपर्छ भन्छु। त्यो भित्रको एउटा जाबो कुनै मान्छेको गृहमन्त्री मन्त्रीको आयु के सोचिरहनु, यो व्यवस्थै चाँडोभन्दा चाँडो मर्नुपर्छ भन्ने पक्षमा भएको मान्छेलाई त्यो मान्छे मर्नुपर्छ भन्दैछु, त्यसको टाउको जुम्रा कतिन्जेल बाँच्छ भन्ने बारेमा के त्यो विश्लेषण गर्नु।
यो जस्तो व्यवस्था विरुद्धमा जसरी दुर्गा प्रसाई लागेका छन् त्यो धारमा पनि तपाईँ होइन,
दुर्गा प्रसादले मृत्युदण्डको कुरा गर्नुभएको छ।
तपाईँ मात्र मृत्युदण्डको यो एउटा
मृत्युदण्ड मात्रै होइन, राइट टु रिकल 16देखि अब रविले यो चाहिँ चोरी गरेको एजेन्डा थाहा छ नि। 12 वर्ष अगाडि सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश जारी भइसकेको कुरा हो नि। त्यो कानुन त मैले बनाएको नि त। अहिले निर्वाचन आयोगले हामीले सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराएको कुरालाई कोट गरेर विधेयकमा राखेको छ, हो कि होइन? यो देशमा कसैले त्यसमा थेसिस गरेछ भने बाहिर बाहिर प्यार प्यार बोल्ने त बोल्छन्, तर भोलि यसमा PhD गर्छन्, यसमा थेसिस गर्छन्, यसमा विश्वविद्यालयमा रिसर्च बुकहरू हुन्छन्।
तर धार त बोकेर हिँड्यो नि त, तपाईँले जसरी ल्याए पनि, तपाईँले जसरी बदले पनि उनले त्यो भन्नु पनि त राम्रो हो नि।
होइन, त्यो त ठिक छ नि, होइन?
कम्तीमा त्यो धार बोकेर हिँड्न सक्ने मान्छे चाहिँ रवि आएछ भन्न नि त सक्नु पऱ्यो नि त।
त्यसमा होइन, नो त्यसमा त खुसी नै छु त, त्यसमा खुसी नै छु। उहाँले गर्नुभयो एउटा चाहिँ तपाईँको एजेन्डा राम्रो बोक्नुभयो, तर हो के भने अघि अलिकति पछाडिबाट प्रश्न आइरहेको थियो, यो त रविले भनेकै छ नि भनेको कारण रविले त त्यो चोरी गरेको एजेन्डा हो, तर राम्रै कुरा चोरी, किताब चोर्नेलाई त म त स्वागत गर्छु। मेरा किताब धेरै चोरी भएका छन्, किताब चोर्नेलाई त राम्रै मान्छे मान्नुपर्छ।
कम्तीमा ज्ञान त लियो नि त, तपाईँ पढ्न भ्यायो होइन,
ज्ञान लियो हो नि, ज्ञान लिएको कुरा त राम्रो कुरा हो। तर अघि भने जस्तो अब मान्छेहरूले चाहिँ ए यो स्वागत नेपालहरूले होइन, यो त होइन, मैले पनि होइन, अदालतले भने हो नि त। तर अदालतलाई हामीले भन्न बाध्य बनाएको हो भनेको पनि यताबाट केही कुरा यसो टिप्पण टापन पारेछ, यताबाट टिप्पण टापन परेछ, राम्रा पनि गरेको छ राम्रै भयो, नराम्रा पनि सबै बुढा पुराना नेताको त्यो पनि ल्याएको छ कि फेरि सँगसँगै दुईवटा सँगसँगै। यसो भएको हुनाले यस्तो चाहिँ मान्न सकिन्न। भोलि मलाई पनि यस्तै खेदो खन्लान् कि भनेर म डराउनेवाला छैन, बरु म 2 मिनटमा मरिदिन्छु। सधैँ बाँच्न जन्म्या हो र मरिन्छ, के फरक पऱ्यो र? मलाई धेरैभन्दा धेरै गरेर मुद्दा लाउँछन्, गोली हानेर मार्छन्, तर मलाई मारेनछन् भने चाहिँ म चाहिँ मार्ने कानुन ल्याउँछु। कानुन बनाएर नेतालाई मार्नुपर्छ, मृत्युदण्ड, नीतिगत भ्रष्टाचार।
सबै नेता।